12 चुनावी सभाका सभाध्यक्षज्यू, प्रमुख अतिथि विश्वकै केन्द्र धरानका मेयर साहब, प्रमुख अतिथि हर्क साम्पाङज्यू, अमेरिकाबाट पाल्नुभएका महेन्द्र लावतीज्यू, खगेन्द्र माखिमज्यू, सबै संघ संस्थाका प्रतिनिधिज्यूहरू, मंगोल नेसनल अर्गनाइजेसन डिजिजीका आर्यन राईज्यू र उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, सेवा सेवारो नमस्कार। म धेरै समय लिन्न। म आजको समय प्रमुख अतिथिलाई दिँदा साझा स्वतन्त्र सबैका सर, मास्टर साहब, नेता, गुरु र नेपाल बनाउने इलाम बनाउने उम्मेद्वार डकेन्द्र सिंह थेगिमज्यूलाई मतदान गर्नका निम्ति आउनुभएका सबै दाजुभाइहरूमा भोट कसलाई भन्छु? मुडामा। भोट केमा? मुडामा। भोट केमा? मैले उहाँसम्म सुनेकै छ कि छैन, मेरो कुरा सुनेन क्या हो? भोट केमा? खोइ यता हात उठ्दै उठ्दैन, खोइ खोइ यता, खोइ खोइ यता दिदीबहिनी दाजुभाइहरू खोइ, हामी त उही बिहानै खाएको। भोट केमा? भोट केमा? दाजुभाइ तथा दिदीबहिनीहरू, यो देश राजनीतिक दलका आदरणीय नेताहरूले बिगारिसक्नुभयो। नम्बर 1 राणाले बिगारेको देश, नम्बर 2 दरबारले बिगारेको देश, नम्बर 3 विदेशी दलालका नेताहरूले बिगारेको देश हो कि होइन? त्यसो भएको हुनाले पछाडि बस्ने दाजुभाइहरू अगाडि आइदिनु पर्यो, किनभने प्रमुख अतिथि अब म पछि बोल्दै हुनुहुन्छ। अब देश कस्तो व्यथितिमा गयो हेर्नुहोस्। देशलाई बदनाम गर्यो, बिगार्यो, कंगाल बनायो। अब बोल्ने कोही छैन। बोल्ने मान्छे चाहियो कि चाहिएन संसदमा? त्यो बोल्ने मान्छे पठाउनका लागि मुढामा मतदान गर्ने हो कि होइन? आज भर्खरै म बाटोमा आउँदा मैले सुने हाम्रो सांस्कृतिक झाँकीलाई रोक्यो अरे। अरे मलाई भरोसा छैन, तर रोक्ने मान्छेको रेकर्ड हामीलाई चाहिन्छ। म विश्वेन्द्र पासवान बोलेको। यो देश बिगार्ने राजनीतिक दलका नेताहरू, पहिलो नम्बर 1 काङ्ग्रेस। काङ्ग्रेसमा इमान्दार मान्छे पनि छ है, तपाईँ हामी जस्तै मान्छे पनि त्यहाँ छौँ है। एमालेमा पनि इमान्दार मान्छे अलिअलि छ है, अनि माओवादीमा पनि छ। तर देश बिगार्ने नेताहरू पनि छन्। नेपाली काङ्ग्रेसका शेरबहादुरको कुरा जनताले बुझ्दैन, नेताले बुझ्दैन, छोराछोरीले पनि बुझ्दैन, श्रीमतीले मात्रै महारानीले बुझ्छ। अनि त्यसैले भ्रष्टाचार बढी हुन्छ। यो देश बिगार्ने, यो राष्ट्र कंगाल बनाउने अनि नेपालका 85-88% नेपाली आदिवासी मूलवासी जनतालाई मूर्ख बनाएर कम्युनिस्टको नाममा राज गर्ने उखाने टुक्केबाट अब यो देश चल्दैन। भ्रष्टाचार, तस्करी, सुनको व्यापारी गर्नेबाट अब देश चल्दैन। अनि गफै गरेर प्रधानमन्त्री बनिरहने, देश लुटिरहनेहरूबाट अब यो देश चल्दैन। काङ्ग्रेस माओवादी, काङ्ग्रेस माओवादी, काङ्ग्रेस माओवादी, खाओवादी खाओवादी, देश बिगारवादी, काङ्ग्रेस माओवादी। यतापट्टि एमाले माओवादी, एमाले माओवादी, बाहुनले देश बिगारवादी। अब इमान्दार बाहुनलाई पनि धन्यवाद गर्नुपर्छ, सलाम गर्नुपर्छ। हामीसँग अहिले इमान्दार बाहुन क्षेत्रीहरू पनि हुनुहुन्छ, देश बनाउने हो, पहिचानको लागि, अधिकारको लागि। त्यसैले यो संविधान बनिरहँदाखेरि सुभाष नेमाङले भन्नुभएको थियो, विशेन्द्रजी यो प्रधानमन्त्रीहरूले त देश बिगार्ने भयो, व्यतिथि भयो, संविधानै नमान्ने भयो, त्यसैले संविधान चाहिँ यस्तो व्यवस्था गरौँ कि प्रधानमन्त्री उन्मादमा देश लुट्नेतिर नलागोस्, जनता बनाउनेतिर लागोस् र संसद भङ्ग नगरोस्। त्यसको लागि संसद भङ्ग गर्ने व्यवस्था अहिलेको संविधानमा छैन। अनि सुभाषजीले भन्दा उहाँको हत्या भयो। मेरो यो पहिलो रेकर्ड सुन्नुहोस्। त्यो प्रावधान राख्दाखेरि दलका नेताहरू धेरै रिसाउनु भयो र यो दलका नेता रिसाएको कारणले आदरणीय सुभाष चन्द्र नेवाङको हत्या भयो र अहिले उहाँको स्थानमा चुनाव भइरहेको छ। उहाँले भन्नुभयो, विशेन्द्रजी, अब नेपालका आदिवासी मूलवासी पहिचान र अधिकारको निम्ति लडिरहनेहरू नेपालका 14% दलित, 17.5% ओबिसी पिछडा वर्ग, 37% आदिवासी मूलवासी, हिमाल पहाड तराईका सबै दाजुभाइ तथा दिदीबहिनीहरू, 33.5% भन्दा बढी यहाँका महिलाहरू सबैले यो मुलुक बनाउनुपर्छ भनेर अगाडि बढ्नुपर्छ भनेर भन्नुभयो। आदरणीय सुभाष चन्द्र नेवाङजीले भनिरहँदा मैले संसदमा कुर्सी उठाएर पनि हाने। अब त्यो हान्ने ठाउँ खाली छ, अब खाली छ, तपाईहरुले पठाउनुहुन्छ भने मलाई विश्वास छ, हो कि होइन? बालेन शाहले काठमाडौँ बनायो, हर्क साम्पाङले धरान बनायो, अब डकेन्द्र सिंह लिङ्गुले इलाम बनाउँछ। हामी तयार छौँ कि छैनौँ? त्यसो भएको हुनाले अब यो समय पनि सकेको छ, 1 मिनट मात्रै लिएको थिएँ, अर्को दिन म बढी लिनेछु, तपाईहरुलाई समय दिनेछु। 1 गतेदेखि निरन्तर तपाईहरुको बीचमा छु, रहनेछु, 15 गतेसम्म रहन्छु। यो निर्वाचनमा धाँधली भयो, बदमासी भयो, पैसाले भोट किनियो, रगत मासु खुवाएर अनि पुलिस प्रशासन गरेर लगाएर बुथमा मतपत्र च्यातेर वा मतपत्र दुरुपयोग गरेर वा धाँधलीपूर्ण तरिकाले चुनाव हामीलाई हरायो भने पुरै देशमा शान्ति हुन्छ साथीहरू, इलाम मात्र होइन। त्यसैले म चुनौतीको साथ भन्न चाहन्छु, राजतन्त्रलाई सेनाले बचाउन सकेन भने अहिलेको केपी ओली, शेरबहादुर र घन्टी मन्टीलाई पनि बचाउन सक्दैन। त्यो कुरा बुझ्नुहोस्। हामी इमान्दारी आदिवासी हौँ, जनजाति हौँ। काङ्ग्रेसभित्रका इमान्दारको उम्मेद्वार मुडा छाप, एमाले भित्रका इमान्दारका उम्मेद्वार मुडा छाप, माओवादी लगायत सबै दलका इमान्दारहरूको उम्मेद्वार मुडा छाप डकेन्द्र सिंह थेगिम, तपाई हाम्रो सबैको उम्मेद्वार। अब 65 देखि 68% नेपाली जनताको उम्मेद्वार हाम्रो मुडा छाप हो भने चुनाव जित्यौँ कि हार्यौँ? जितेको हो कि होइन? त्यसैले तपाईँहरूको यो जितलाई अब म तपाईँहरूको तर्फबाट डकेन्द्र सिंह थेगिमज्यूलाई माला र खादा लाउनका लागि तपाईँहरूले जोरले, तपाईँहरूले तागत लगाएर 15 गते मतदान गर्नुहोला र आजै उहाँलाई विजयको लागि माला पहनाउन मलाई आदेश दिनुहुन्छ। भोट केमा? भोट केमा? तपाईँहरूको तर्फबाट अगाडि उम्मेद्वार डकेन्द्र सिंह थेगिमज्यूलाई आएर तपाईँहरूको तर्फबाट जोरले नारा लगाउनु होला। म यो खादा चाहिँ उहाँलाई विजयको निम्ति लाउँदैछु है त। भोट केमा? यो जित कसको? एकपल्ट जोरले ताली बजाइदिउँ, जोरले ताली। भोट केमा? भोट केमा? खोइ उता हातै उठेन, खोइ उता बाहुन दाजुभाइहरूको हातै उठेन। भोट केमा? भोट केमा? बहुत बहुत धन्यवाद।
धेरै धेरै धन्यवाद पूर्व मन्त्रीज्यूलाई। अब अत्यन्त।